जल अर्पण गर्नुभएको छ। र राजनीति खेलिएको छ। एकजना महिला मुक्तिको लागि, वर्गीय मुक्तिको लागि र नेपाली समाजमा सदियौँदेखि थोपरिएको उत्पीडन, बहिष्करण र यी तमाम विभेदको विरुद्ध आन्दोलनमा जुन क्रममा काम गरेका
लामो समयदेखि
जसको पार्थिव शरीरको अन्त्येष्टि हुँदैछ।
भएका मात्र विचार गरौँला उनको मृत्युदेखि विभिन्न आन्दोलन, परिवर्तन र लोकतान्त्रिक व्यवस्था ल्याउनका
दिवंगत सीता दाहालको अन्त्येष्टिको क्रममा अहिले पशुपतिको पवित्र जल, नेपाल मुक्तिको पवित्र जल अर्पण गरिँदैछ। दिवंगत पत्नी सीताको छेउमा प्रधानमन्त्री दाहाल हुनुहुन्छ, छोरीहरू पनि हुनुहुन्छ।
समाघात अन्तिम सलामी अर्पण।